ख्रीष्ट येशूको नाउँमा जय मसीह सबैलाई। र आज विक्रम सम्वत 18 गते साउन 2083 साल, अङ्ग्रेजी 3 तारिक अगस्त महिना 2026मा यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस् म जस्टिफिकेसन बाई फेथ एभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र अहिले फेरि पनि हामी क्रमश निष्पक्ष क्रिस्चियन जीवनको विषयमा दोस्रो खण्ड हामी हेर्नेछौँ। र हामी हेर्दै थियौँ ख्रीष्टको चेला बन्नुको निम्ति नयाँ जन्म पाएर बप्तिस्मा लिएर मात्र होइन, तर परमेश्वरको वचनको अनुयायी हरपल हुनुपर्छ दैनिक जीवनमा भन्ने कुरो हामी हेर्दै थियौँ। दोस्रोमा हामी हेर्दै थियौँ सत्यताको बाहिरी आवरण या त बाहिरी आचरण मात्र यसले न्याय गर्न सक्दैन। यो परमेश्वरको सत्यताको अर्को विशेषता पनि हो। तेस्रोमा हामी हेर्दै थियौँ कि सत्यताले सन्तुलनमा कायम राख्छ। भन्नुको मतलब परमेश्वरको राज्यको सबै व्यवस्था र सत्यताहरूको प्रचार र प्रयोग सबै विश्वासीहरूमाथि सबै समय समान अनुपातमा परमेश्वर माग गर्नुहुन्छ। र अब व्यक्तिगत तौरमा परमेश्वरको सबै सत्यताको ग्रहण र प्रयोग मसीह जीवनमा नितान्त आवश्यक छ। दैनिक जीवनमा, आत्मिक जीवनमा अनि वृद्धिको निम्ति। आत्मिक जीवनमा वृद्धि नै सबैभन्दा सम्पूर्ण वृद्धि नै जीवनको सम्पूर्ण क्षेत्रको वृद्धि हो। जब आत्मिक जीवनमा वृद्धि हुन्छ, हरेक कुराहरू मानिसको वृद्धि हुँदै जान्छ र परमेश्वरको आत्मिक प्रकाशले मानिसको प्राणात्मा र शरीरलाई चेन्ज गर्न थाल्छ, परिवर्तन गर्न सक्छ। अब सबै सत्यताहरूको अध्ययन हामीले गर्नै पर्छ र प्रयोगमा नै हाम्रा जीवनहरू सांसारिक प्रतिबन्ध र आत्मिक अज्ञानता र अनेकौं रोकावटका साङ्लाहरूबाट निर्बन्ध हुन सक्छ। यूहन्ना 8:32मा। भन्नुको मतलब सत्यताले सबै बन्धनहरूबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ है। जब सत्यता भन्ने कुराहरू हामी बुझ्छौँ अनि त्यो सत्यताले तपाईँको जीवनमा भएका सबै कुराहरू, कतिवटा बन्धनहरूबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। र परमेश्वरका सबै व्यवस्थाहरू परमेश्वरका सत्यताहरू हुन्। भजन सङ्ग्रह 116:142मा। यसर्थ उहाँको सबै व्यवस्था, सत्यता र प्रतिज्ञाहरूलाई उपयुक्त ढङ्गमा प्रतिपालन गर्दा नै परमेश्वरको इच्छा, उद्देश्य र परियोजनाको सर्वाङ्ग मानचित्रभित्र हाम्रो जीवनको निम्ति साकार भएको हामी देख्छौँ। अब यो किताबमा, यो पुस्तक याकूबको पुस्तकमा उहाँले आफ्नो पत्रमा यही कुरा नै भन्दछन्। उहाँले भन्छन् कि एउटाले व्यभिचार गर्दिन भनी दाबी गर्ला, तर उसले कसैको विरुद्ध कुनै काम गर्ला, बदला लेला, झुटो आरोप लगाउला, तब उसको त्यस अपराधको किम्ती व्यभिचार गर्नेको बराबर हुन्छ। अर्थात् एउटा व्यवस्था भङ्ग गर्नु सम्पूर्ण व्यवस्था भङ्ग गर्नु बराबर हो। त्यसै रीतले अब परमेश्वरले मण्डलीको सुधार र वृद्धिको निम्ति दिनुभएको सत्यता र उहाँका प्रतिज्ञालाई पनि आंशिक रूपमा प्रचार र प्रयोग मात्र गरे हाम्रो वृद्धि र सुधार पनि आंशिक रूपमा नै हुन्छ। भन्नुपर्दा केही मात्रामा जब हामीले यो सत्यतालाई र उहाँको प्रतिज्ञालाई जब हामी मण्डलीहरूमा प्रचार गर्छौँ अनि त्यसको सुधार पनि केही मात्रामा नै हुन्छ। र परमेश्वरले सबैजना सत्यको ज्ञानमा आएको चाहनुहुन्छ। पहिला तिमोथी 2:4मा वचनको सत्यताको प्रकाशको एक भागलाई मात्र अँगालेर हामीले परमेश्वरको राज्यको सम्पूर्ण रहस्य र सत्यतालाई पायौँ भनेर दाबी गर्नु चाहिँ 6जना अन्धाहरूमध्ये एकजनाले हात्तीको पुच्छर समातेर हात्ती त लौरो जस्तो रहेछ भनी आफ्नो अन्धोपन प्रकट गरे जस्तो मात्र हो है। जब हामी ती 6जना अन्धाहरूलाई हामी विचार गरेर हेर्छौँ, सबैजनाले हात्तीको शरीरलाई छाम्छन्, तर कसैले नाङ्लो जत्रो, कसैले के जत्रो, कसैले के जत्रो, तर एकजनाले लौरो जस्तो हो हात्ती चाहिँ भनेर उसले भन्दछ। त्यस्तो चाहिँ नहोस्। र यहाँ हामीले आज हाम्रो मण्डलीहरूलाई के आवश्यकता छ भने ख्रीष्टको देहको सर्वाङ्गीण कल्याण र विकासको निम्ति परमेश्वरको सबै सत्यताहरू परमेश्वरका सबै मण्डलीहरूले, मानिसहरूले, विश्वासीहरूले पृथ्वीका सबै मानिसहरूलाई सबै समय, सबै समर्पणता साथ प्रचारिनु खाँचो छ है। त्यही भएर दोस्रो तिमोथी 4 अध्यायको 1 देखि 5 पदसम्म हामी पढ्छौँ। परमेश्वरको सामने जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिन्छु, वचन प्रचार गर, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथातिर बरालिनेछन्। तिमी चाहिँ डरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर है। पढिएको वचनबाट हामीलाई परमेश्वरले आशिष दिनु। पौलले तिमोथीलाई स्पष्ट रूपमा भन्नुहुन्छ, तिमी चाहिँ डरा हौ, कष्ट भोग अनि प्रचार गर अनि सही शिक्षा तिमीले मण्डलीमा दिने गर है। अनि मण्डलीलाई तिमीले सही शिक्षा देऊ अनि सही शिक्षा दिनमा तिमी पछि नहट। सत्य कुरा अनि सत्य कुरा तिमी प्रचार गर अनि त्यो सत्यताले मण्डलीलाई, विश्वासीहरूलाई के गर्नेछ, स्वतन्त्र तुल्याउनेछ भनेर पौलले तिमोथीलाई सल्लाह दिँदछन्। त्यसो हुँदाखेरि आज हामी पनि मण्डलीका लोकहरूले पनि मण्डलीलाई सही मार्गमा डोर्याउने हो भने, सही तरिकाले अगुवाई गर्ने हो भने अनि सबै प्रकारका बन्धनहरूबाट छुटकारा दिने हो भने सही तरिकाले हामीले परमेश्वरको वचनलाई हामीले सही तरिकाले प्रचार गर्न खाँचो पर्दछ। र त्यसो हुँदाखेरि परमेश्वरले हाम्रा श्रोताहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। यो वचनबाट जतिजनाले सुन्नुभयो, चासो लिनुभयो, हरेकमाथि प्रभुले आशिष दिनुभएको होस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। जसले तपाईँको वचनलाई सुने र उनीहरूलाई पनि, यहाँहरूलाई पनि तपाईँ परमेश्वरले सत्यताको पछि लागेर त्यसैको निम्ति अघि बढ्न, त्यसैको निम्ति प्रचार गर्दै मण्डलीलाई सचेत गराउँदै अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।